सबैमा नमस्कार। विगत केही समयदेखि मैले यो जीवन राई एग्रिकल्चर युट्युब च्यानलमा पाखरीबासे कालो बङ्गुरसँग सम्बन्धित भिडियोहरू बनाइरहेको यहाँहरूलाई अवगत नै छ। मैले आज भने यहाँ एउटा महत्त्वपूर्ण तथ्याङ्कगत विषयहरूको बारेमा कुरा गर्न गइरहेको छु। केही तथ्याङ्कहरूको यो पाखरीबास कालो बङ्गुरसँग सम्बन्धित, यसमा सरकारी अनुसन्धान निकाय र तथ्याङ्कहरूले आफ्नो ठाउँमा अब एउटा तथ्याङ्क राखेको हुनसक्छ, तर हाम्रो अनौपचारिक रूपमा यो हाम्रो परामर्श केन्द्रहरू, विशेष गरी होमताङ कृषि परामर्श केन्द्रले यो पाखरीबास कालो बङ्गुरसँग सम्बन्धितका एउटा तथ्याङ्कहरूलाई अनौपचारिक रूपमा भए पनि राख्ने त्यो प्रयास गरेको छ। त्यही कुरालाई मैले आज चाहिँ उजागर गर्न चाहन्छु। तपाईँहरूलाई यो पाखरीबास कालो बङ्गुरसँग सम्बन्धित र आजको भिडियो चाहिँ यहाँलाई मन परेको खण्डमा यसलाई लाइक, सब्सक्राइब, कमेन्ट, सेयर पनि गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र केही कुराहरू छ यो पाखरीबास कालो बङ्गुरसँग सम्बन्धित केही तथ्याङ्कहरू म होइन। नेपालमा कुल यो मासु बङ्गुरको मासुको माग भनेको चाहिँ अहिले वार्षिक 40,000 मेट्रिक टन चाहिँ बङ्गुरको मासुको माग रहेको छ। 40,000 मेट्रिक टनमा काठमाडौँ भ्यालीभित्र मात्रै प्रत्येक दिन 900वटा बङ्गुरको माग रहेको एउटा तथ्याङ्क छ। र त्यो 900वटा भनेको सरदरमा 45 किलोको दरले चाहिँ यो भनेको 14,000 मेट्रिक टन हो। र त्यसपछि कोशी प्रदेशमा 15,000 मेट्रिक टन र त्यसपछि काठमाडौँ भ्याली र कोशी प्रदेश बाहेकको अन्यत्र नेपालमा चाहिँ 11,000 मेट्रिक टन चाहिँ यो मासुको माग रहेको एउटा तथ्याङ्क छ। यो भनेको चाहिँ वार्षिक चाहिँ 40,000 मेट्रिक टन हुन्छ होइन। अब यो तथ्याङ्क प्रस्तुत गरिरहँदाखेरि चाहिँ यो भनेको चाहिँ वार्षिक 4 करोड किलो हो। 4 करोड किलो त्यो चाहिँ प्रति नेपालीको हिसाबमा कुरा गर्ने हो भने यो 1 किलो 300 ग्राम चाहिँ वर्षमा 1 किलो 300 ग्राम चाहिँ प्रत्येक नेपालीले बङ्गुरको मासु खाने गरेको एउटा तथ्याङ्क छ। यो भनेको चाहिँ अत्यन्त न्यून हो। र नेपाल सरकारकै स्वास्थ्य मन्त्रालयले चाहिँ एउटा प्रति नेपाली चाहिँ वार्षिक रूपमा 14 किलो चाहिँ यो मासु खानुपर्छ त्यो पोषणको लागि भन्ने खालको एउटा तथ्याङ्क निकालेको छ। र त्यो हिसाबले चाहिँ यो 1 किलो 300 ग्राम भनेको चाहिँ अत्यन्तै न्यून हो होइन। यिनै तथ्याङ्कहरू लिएर फेरि म यहाँहरू समक्ष यो पछाडि आउनेछु। भिडियो हेर्दै गर्नुहोला, अन्तिमसम्म चाहिँ यो भिडियो हेरिदिनु हुन म अनुरोध गर्दै यो भिडियो हेर्नुहोस् र फेरि म उपस्थित हुनेछु। चक्क कराउँदा नि कराएन। गाउँघरको प्योर एकदमै परम्परागत चाहिँ खर परालले चाहिँ यसको प्रशोधन गर्ने हुन्छ भने यहाँ चाहिँ अब यो तातो पानी तताउने एक भाँडो भयो भने एउटा पुग्छ। अब सानो सानो छ भने यसैमा चोबल्दा पनि हुन्छ, र ठुलोलाई चाहिँ यहाँ तातो पानी चाहिँ उगार्दै यहाँ चाहिँ यसरी गर्नुपर्छ। यस्ता कामहरू चाहिँ बिहान 5 नबज्दै चाहिँ प्रायः सक्नुपर्ने हुन्छ। किन भन्दाखेरि अब प्रायः 7 बजीबाट पसलहरू खुल्ने हुन्छ, त्यति बेला चाहिँ मासु रेडी गरेर चाहिँ आउटलेटहरूमा चाहिँ पुर्याइसक्नुपर्ने हुन्छ। एउटा बङ्गुर प्रशोधनशालामा चाहिँ यस्ता खालका हतियारहरू आवश्यक हुन्छ।
यो कतिखेर यसो पछि त्यो खाँदैन नि, यसो कोर्न बनाइदिनुहोस्।
भाले पनि हाल्नु।
ए, पानी हालिसकेँ म।
मैले अघि नै
सेर्नको लागि तयारी। यो
टेक्निकल वर्डहरू पनि छ है।
यसरीको यो जान्ने मान्छेले एकैछिनमा सट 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 गरिहाल्छ। मुख्य जान्नुपर्ने कुरा चाहिँ यही। फिलालाई अलग गर्ने तरिका मेन यो उहरू जान्नुपर्ने नै।
यो पछाडिको अलग भएको अवस्था छ। यसलाई बिचमा यसरी कोरियामा अनि त्यो कुन कुन पार्टहरू उ गरेर ओहो चिया आइसकेको पो रहेछ।
अब बंगुर पालनले यो सिकायो, यसले चाहिँ प्रोसेसमा जान सिकायो।
अब पार्ट पार्ट छुटाउने तरिका,
पाँच पार्ट छुटाउँदा आउँछ नि।
तर त्यसको भ्यालु उहरू के। अब
भ्यालु चेन, भ्यालु एड भन्ने।
कोरियामा त अनि 3000 रुपियाँ किलोसम्म यसैको 3000 रुपियाँ किलोमा बिक्छ यो कुन कुन पार्टहरू नि।
हाले पनि बनाउन
43 किलो,
अघि भनेको।
43 किलो होला होइन, जम्मा 43 किलो।
43 किलो रहेछ। जम्मा त्यो 43 किलोको रहेछ।
यो कम्तीमा 50 किलो थियो कि पठाउँदाखेरि सुरुमा।
50 त थिएन होला, 43 थियो होला है, ठिकै भयो नि त।
50को लप्पीमा होला।
लु यहाँ हाल्नु त।
तपाईहरुलाई पक्कै पनि आजको भिडियोले केही यस्तो तथ्याङ्क पाखरीबास कालो बङ्गुरसँग सम्बन्धित कुराहरूले मनोरञ्जन भइरहेको छ भन्ने मलाई लाग्छ। यो आजको भिडियोमा यो खास गरी नेपाल सरकारले तोकेको जुन एउटा पोषणको लागि मासु खानुपर्ने एउटा जुन प्रावधान छ, प्रतिवर्ष यो 14 किलो, यो चाहिँ 2078 सम्मको एउटा तथ्याङ्क हो र त्यसपछि प्रति नागरिक चाहिँ 17 किलोसम्म चाहिँ खानुपर्छ भन्ने खालको एउटा चाहिँ स्वास्थ्य मन्त्रालयको एउटा त्यस्तो तथ्याङ्क छ पोषणको लागि। त्यसको सबैभन्दा मासुको भरपर्दो चाहिँ उपलब्ध स्रोत भनेको चाहिँ बंगुर नै हो हैन। यसमा खसी, राँगा यिनीहरूले चाहिँ अब एकचोटिमा एउटा मात्र विशेष गरी भैँसीले एकपटकमा एउटा मात्रै बच्चा पाउँछ। त्यसपछि बाख्राले दुईटा या बढीमा तिनवटा हो, तिनवटा चाहिँ एकदम कम हुन्छ, दुईटा पाउँछ र प्राय एउटा मात्र पाउने गर्दछ। त्यसो भएको हुनाले बंगुर नै यस्तो छिटो र भरपर्दो एउटा चाहिँ यो मासु उपलब्धको लागि चाहिँ बंगुर सबैभन्दा भरपर्दो हुन्छ। त्यसो भएको हुनाले बङ्गुरको मासु उत्पादन को लागि चाहिँ यो एउटा अथाह सम्भावना भएको क्षेत्रको रूपमा चाहिँ बङ्गुरलाई लिन सकिन्छ। त्यसपछि अब यो कस्तो भन्दाखेरि नेपालको आन्तरिक खपतमै चाहिँ नि अब विशाल सम्भावना रहेको छ। यसलाई यो तथ्याङ्कहरू खास गरी बुझेर काम गर्ने हो भने नेपालमा एउटा यो बङ्गुरमा असाध्यै ठुलो सम्भावना बोकेको छ। यसलाई केही मान्छेहरूले अब योजनागत रूपमा काम गरेर अगाडि बढ्ने हो भने बंगुर एउटा अथाह सम्भावना बोकेको क्षेत्र हो। र नेपालको आन्तरिक रूपमा त्यो योजनाबद्ध रूपमा यसरी काम गर्दै जाने हो भने यसको अन्तर्राष्ट्रिय रूपमा पनि यो बङ्गुरको मासु पठाउन सकिने त्यो सम्भावना प्रशस्तै छ। भारत चाहिँ विश्व बजारमा बङ्गुरको मासु कम खपत हुने मुलुकमा जनसङ्ख्याको अनुपातमा भारत चाहिँ असाध्यै कम बङ्गुरको मासु खपत हुन्छ। त्यहाँ करिबन अहिले वार्षिक एक लाख मेट्रिक टन भन्दा कम मा बङ्गुरको मासु खपत हुन्छ हैन। बडेमानको बङ्गुरको मासु खपत हुने बरु भुटान जम्मा 8 लाख मात्र जनसङ्ख्या भए तापनि त्यहाँ चाहिँ 32,000 मेट्रिक टन, झन्डै झन्डै नेपालमा जति बङ्गुरको मासु खपत हुन्छ त्यति नै मात्रामा भुटानमा चाहिँ बङ्गुरको मासु खपत हुने गरेको छ हैन। यसो भएको कारणले गर्दाखेरि भुटान पनि हाम्रो लागि एउटा बङ्गुरको राम्रो बजार हो।
यस्तै गरेर अब हाम्रो उत्तरतिरको छिमेकी मुलुक चिन चाहिँ संसारको सबैभन्दा धेरै बङ्गुरको मासु खपत हुने एउटा बजार हो। यद्यपि चाइनिजहरूले कसरी बङ्गुरको मासु चाहिँ उनीहरूले लान्छन्, कसरी खान्छन्, कस्तो मन पराउँछन्, कसरी त्यहाँ पठाउन सकिन्छ भन्ने सन्दर्भमा चाहिँ चाइनिजहरूसँग र अथवा इन्डियन र चाइनिज यो सप्लायर्सहरूसँग चाहिँ हामीले सम्पर्क गरेर यसलाई योजना बनाएर हाम्रो राष्ट्रिय योजनासँग यसलाई गाँसेर हामीले कार्यक्रमहरू बनाउन सकेको खण्डमा यो बङ्गुरमा अपार र अथाह सम्भावना सिर्जना गर्न सकिने सन्दर्भको बारेमा हामी भन्न सक्छौँ। यसो भएको कारणले गर्दाखेरि बङ्गुरमा लगानी गरौँ, बङ्गुरमा काम गरौँ भन्न चाहन्छु। र यो जीवन र एग्रिकल्चरमा चाहिँ अब यहाँले यो बङ्गुरको मासु खपतसँग सम्बन्धित, मासु पालनसँग सम्बन्धित यसको टोटल एउटा प्याकेज र यसका विविध पाटोहरूको बारेमा भिडियोहरू मैले ल्याउने नै छु। तपाईँहरूले यो जीवन र एग्रिकल्चर युट्युब च्यानल चाहिँ हेर्दै गर्नुहोला। म अर्को यस्तै खालको भिडियोमा चाहिँ यहाँहरूसँग भेट्ने बाचाका साथ आजलाई म यहाँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।